पारस्परिक जवाबदेहिता परियोजना मानवाधिकार सुदृढीकरणका लागि नेपालगन्जमा पैरवी बैठक सम्पन्न भएको छ। सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगन्जको आयोजनामा सूचनाको हक, मानवाधिकार, नागरिकको मौलिक अधिकारका विषयमा पैरवी बैठक नेपालगन्जमा बसेको हो। युएसआइडी एफएचआई 360 र डुडुवा गाउँपालिकाको आर्थिक सहयोगमा स्थानीय तहमा मानवाधिकार प्रवर्धन तथा कार्यचयन मानव अधिकार रक्षक र निर्वाचित जनप्रतिनिधिबीच पैरवी बैठक सम्पन्न भएको हो। स्थानीय तहमा भएको समस्यालाई सहज बनाउन स्थानीय जनप्रतिनिधि, स्थानीयवासी, मानवाधिकार कर्मीले मुख्य भूमिका खेल्नुपर्ने सहभागीहरूको जोड थियो। डुडुवा गाउँपालिकाका विद्यालयमा विषयगत शिक्षकको अभाव रहेको स्थानीयहरूको भनाइ छ। दरबन्दी छ, तर दरबन्दी अनुसार शिक्षक छैनन्, स्थानीयवासीहरूले बताएका छन्। घरेलु हिंसा, झैझगडा, बजार अनुगमन, वस्तु तथा सेवाको गुणस्तर, पसलमा बिलको व्यवस्था भए नभएको बारे अनुगमन गर्न खाँचो रहेको स्थानीयवासीको भनाइ छ। डुडुवा गाउँपालिकामा मानवाधिकारका लागि सबैले आआफ्नो भूमिका खेल्नुपर्ने निगरानी समूहका सचिव उदयराज जयसवालले बताउनुभयो। उपभोक्ताले खाद्य अधिकार उपभोग गर्न नपाएको हुनाले यसलाई स्थानीय तहबाटै निगरानी गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। राज्यले दिएको अधिकार सम्मान, संरक्षण, प्रवर्धन र परिपूर्ति गर्न पाउने हरेक नागरिकको अधिकार रहेको हुनाले यसलाई सहजै उपयोग गर्न पाउनुपर्ने स्थानीयवासीहरूले माग गरेका थिए। डुडुवा गाउँपालिकामा भूकम्प मैत्री विद्यालय तथा स्वास्थ्य संस्था नरहेको हुनाले यसलाई अपाङ्ग मैत्री तथा भूकम्प रहित बनाउनु पर्ने स्थानीयवासीको धारणा थियो। मानव अधिकारको अवस्था, समस्या र चुनौती विषयक प्रशिक्षण मानवाधिकार कर्मी तथा अधिवक्ता बसन्त गौतमले गर्नुभएको थियो। कार्यक्रममा डुडुवा गाउँपालिकाका उपप्रमुख साहिदा बानो, कार्यपालिका सदस्य लीलावती यादव, स्थानीयवासी, मानव अधिकार कर्मी लगायत 30 जनाको सहभागिता रहेको थियो।